प्रयास मिडिया।
पहिलो चरणमा साङ्घातिक आक्रमण गर्ने कोसिस गरियो, म घाइते भएँ। र दोस्रो चरणमा अपराधीहरूले मैले भ्रष्टाचार, विकृति, विसङ्गति, देशघात, देशविरुद्ध दलाली गर्ने अनि विदेशीहरूको दलाली गर्ने व्यक्तिहरूको पर्दाफास गर्ने, प्रमाणसहित भ्रष्टाचारको तथ्य बाहिर ल्याइदिए, विदेशी दलालहरूको नकाब उतारिदिए। त्यसपछि विदेशी दलालका भाडाका टट्टुहरू, भ्रष्टाचारीको सण्ड मुसुण्डहरू, नन्दी भृङ्गीहरूले, गुन्डाहरूले म माथि त्यस प्रकारको हुल हुज्जत र भौतिक आक्रमण गर्ने धृष्टता गरे। कुरा यही हो।
कहिले भयो आक्रमण?
यो 4 दिन अगाडि भयो।
कति बजेको समय थियो? के गर्दै हुनुहुन्थ्यो तपाईँ?
9 बजेतिरको समयमा आक्रमण।
राति कि बिहान?
राति।
राति कुन ठाउँमा?
हजुर, ठ्याक्कै त्यो चुचेपाटी छ नि, जहाँ माइक्रो कुरिन्छ, पासाङ ल्याम्बो शेर्पाको शालिगभन्दा अलिकति अगाडि, त्यो महाङ्कालको खानेपानी जाने बाटो नजिक, जहाँबाट कपन जाने गल्ली पनि झर्ने गर्छ, झर्छ तल, हो त्यही छेउछाउमा।
अनि त्यति राति तपाईँ कुन उद्देश्यले त्यहाँ हुनुहुन्थ्यो?
अब राति त्यो भनेको कुनै कुखुरा बास्ने समय त होइन। तपाईँले उद्देश्य सोध्नुभयो।
राति 9 बजे माइक्रो कुर्ने स्टेसनमा माइक्रो त त्यति बेला चल्दैन थियो होला, तपाईँ कहाँ हिँडिरहनु भएको थियो अथवा के थियो?
होइन, 9, 9:30 बजीसम्म अक्सर माइक्रो चल्ने गर्छ। त्यो दिन तर अलि सिमसिम पानी परेको थियो, त्यस कारणले गर्दाखेरि मैले माइक्रोको प्रतीक्षा गरेँ, फेला पारिनँ। त्यसपछि दुईजना रहस्यमय मान्छेहरू आए। त्यस बेला त मलाई रहस्यमय लागेको थिएन। दाई नमस्कार, तपाईँ पुन्य गौतम हो भने, मैले हो भने। त्यसपछि तपाईँ त मदन भण्डारी जस्तो भाषण गर्न पोख्त हुनुहुन्छ, गगन थापाको भन्दा पनि राम्रो भाषण गर्नुहुन्छ, तपाईँ पिएचडी स्कलर पुन्य गौतम होइन भनेपछि म पनि मक्ख त परिनँ, तर जे होस् उनीहरूको कुरा ठिकै। मैले के भने तपाईँहरूको कुरा त्यति मलाई जचेन, किनभने जननेता कमरेड मदन भण्डारीको तुलना नेपालको इतिहासमा कसैसँग पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो जेनेरेसनको मानिससँग जननेता कमरेड मदन भण्डारीको तुलना नगरौँ भनिसकेपछि होइन दाई हामीलाई त्यस्तो इम्प्रेसन पर्यो, अलिकति तपाईँसँग केही कुरा गर्नु छ, तपाईँको हामी फ्यान हो, केही कुरा गर्न सकिन्छ कि भनिसकेपछि आफू त भलो जगतै भलो टाइपले सोचेँ। उनीहरूले एकान्तमा लान खोजे, म गइदिएँ। त्यसपछि यो दुर्भाग्यपूर्ण घटना घट्यो।
कस्तो भेषमा थिए उनीहरू?
अब भेष भन्नाले अब सर्ट प्यान्ट लगाएका थिए, एकजनाले टी सर्ट लगाएको थियो, एकजनाले जिन्स प्यान्ट र सर्ट लगाएको थियो, एकजनाको कपाल अलिकति लामो थियो, हेलमेट लगाएका रहेछन्, त्यो पनि मैले अलिक पछि याद गरेँ। अनि उहाँले जस्तै मास्क लगाएका थिए, फेरि उहाँ चाहिँ होइन।
अनि उनीहरू कुन उमेर समूहका थिए?
अब उमेर समूह भनेर ठ्याक्कै उनीहरूको हुलिया टेस्ट गरिनँ। आजकल 35 र 25को मान्छे उस्तै उस्तै देखिन्छ। मैले ठ्याक्कै डिएनए टेस्ट गरेर तिमीहरू कति वर्षको छौ भनेर सोध्ने कुरा पनि भएन, सोधिनँ। सम्भवतः 35 वर्षभन्दा मुनिकै थिए तिनीहरू।
अनि उनीहरूले कहाँ लान खोजेका थिए तपाईँलाई?
अब तपाईँले त मानौ मलाई केरकार शाखाको हवलदार जस्तै सोधिदिनु भयो।
तपाईँले अघि गुन्डा भनेर संज्ञा दिनुभयो, साङ्गीतिक आक्रमण भन्नुभयो, यो हिसाबले घटनाको विस्तृत विवरण त दर्शकलाई पेश गर्नु आवश्यक छ।
हजुर, पक्कै हो। मैले पनि फेरि एउटा विषयवस्तुलाई अलिकति प्रभावकारी बनाउन खोजेको हुँ। तपाईँप्रति मेरो सम्मान छ, पत्रकार मित्रहरूप्रति। अब मैले भन्नुपर्दाखेरि वास्तवमै भन्ने हो भने त्यतिखेर जतिखेर मलाई उनीहरूले यतापट्टि जाउँ कुनातिर भनेर लगे, त्यो तपाईँलाई थाहा छ, त्यो कुनाबाट तल कपन जाने, यतापट्टि गोपीकृष्ण जाने, त्यो धेरै जिगज्याग बाटोहरू छ, घुमाउरो बाटोहरू छ। त्यो झन्डै असनको गल्ली जस्तै बाटो तपाईँले देख्नुभएको छ नि, यो शाखाबाट कहाँ जान्छ, ऊ शाखाबाट कहाँ जान्छ, कहिलेकाहीँ कुनै शाखाबाट हिँडिदिनु हो भने गेटमा टुङ्गिन्छ त्यो बाटो, त्यस्ता बाटो पनि छन् त्यहाँ। त्यसकारण त्यो गल्लीसँग हामी परिचित छौँ। अनि त्यसपछि त्यहाँ गइसकेपछि 81 मलाई उनीहरू दुईजना थिए, त्यो मध्ये एकजनाले के भन्यो भने, अनि शाहले तैँले चिनेको छस्, गगन दाईलाई चिनेको छस्, तैँले विश्वप्रकाश शर्मालाई चिनेको छस्, तँलाई थाहा छ उनीहरू को हुन्? विश्वप्रकाश शर्मा, गगन थापा, ज्ञानेन्द्र साई, अनि त्यसपछि यो बालकृष्ण नेउपाने अनि सुरेन्द्र भण्डारीको विषयमा तैँले अन्टसन्ट किन बोलेको? ठ्याक्कै भाषा यही नभए पनि भाव यही थियो। तैँले किन यस्तो कुरा गरिस्? तैँले चिनेको छस् उनीहरूको सम्बन्ध भनेको दिल्लीदेखि वासिङटनसम्म छ, उनीहरू कति स्रोत साधन सम्पन्न छन्, कति धनी छन् तँलाई थाहा छ, जे पनि गर्न सक्छन् उनीहरूले भनेर सुरुमा मलाई धम्काए। त्यसपछि एउटाले एक मुक्का पछाडिबाट हानिसकेपछि मैले के भने त्यस्तोमा एउटा शुक्र नीतिलाई मैले सम्झेँ। शुक्र नीतिमा के छ भने तिमी जतिसुकै बहादुर भए पनि मूर्खता गर्नु हुँदैन, आवेगमा आएर विवेक गुमाउनु हुँदैन, होस सम्हाल्नुपर्छ भन्ने तत्क्षण त्यो भाव मलाई आइसकेपछि म अलि शान्त मोडमा उनीहरूलाई तपाईँ भन्दै बोलेँ। उनीहरूले मामुवाला एकदम गाली गलौजयुक्त फोहोरी शब्द, अश्लील शब्द प्रयोग गरिरहेका थिए। मिडियाको साथीहरूको सम्मानको निम्ति अनि त्यसपछि आदरणीय दर्शकहरू र तपाईँहरूको डिग्निटीको निम्ति म त्यो फोहोरी शब्द यहाँ प्रयोग गर्न असमर्थ छु। त्यस ढङ्गले उनीहरूले मलाई झाङ्गल र झुङ्गल पारे, घोक्राइ र मुन्ट्याइ गर्न थाले। अनि त्यसपछि मैले के भने तपाईहरुको उद्देश्य के हो, के गर्न चाहनुहुन्छ भनेपछि अनि हेर एउटा कुरा बुझ, तैँले गगन थापा र विश्वप्रकाश शर्मा भ्रष्टाचारी हुन्, विदेशी दलाल हुन्, अनि त्यसपछि गगन थापा, त्यसपछि विश्वप्रकाश शर्मा अनि सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही अनि बालकृष्ण न्यौपाने भनेको धन्दा सेठ हुन् आदि इत्यादि भनेर तैँले बोलेको रहेछस्, प्रमाणसहित तैँले भिडियोमा बोलेको छु भनेर भनेको छस्, तर त्यो कुरा तैँले किन बोलिस्, त्यो फजुल कुरा हो, किन बोलिस् भन्दै मलाई कठालो समात्न अर्को एकजना, दुईजना मध्ये एकजना अलिक बढी एग्रेसिभ, एकजना चाहिँ अलिक तार्किक रहेछ। मलाई अनौठो लाग्यो। त्यो दुईजना मध्ये एउटा तार्किक मान्छेले चाहिँ मलाई लगातार लेक्चर दिएको जसरी कुराकानी गरिरहेको थियो। अनि मलाई जब उसले तर्क वितर्क गर्न लाग्यो, यहाँ चाहिँ यसलाई तर्कले कन्भिन्स गर्न सकिन्छ कि भन्ने तत्क्षण मलाई भ्रम भयो। मैले पनि आफ्नो कुराहरू राखेँ। मैले के भने तपाईँहरू प्रमाणसहित खण्डन गर्नुहोस्, मैले उहाँहरू बिचमा नेक्सस छ, रहस्यमय सम्बन्ध छ भनेर प्रमाणसहित बोलेको छु र गगन थापा र विश्वप्रकाश शर्माजीको विषयमा र उहाँहरू अरू महानुभावहरूको विषयमा पनि मैले प्रमाणसहित तथ्यसहित सारा कुरा राखिदिइसकेको छु। दशौँ लाखले मिडियामा हेरेका छन्, त्यसलाई खण्डन गर्नुहोस्, तपाईँहरूको सम्बन्ध छ भने भन्नुहोस्, गगन थापा र विश्वप्रकाश शर्मालाई यस प्रकारको काम नगर्नुहोस् भनेपछि बढी भाषण गर्छस् भन्दै,
ओके, ओके ओके, त्यो कुराकानी अब तपाईँले अपशब्द धेरै भन्नुभयो, यसलाई व्याख्या विश्लेषण हुँदा तपाईँलाई चोटपटक चाहिँ कहाँ कहाँ लाग्यो?
हजुर होइन, त्यसपछि बढी कुरा गर्छस्, जान्ने हुन्छस् भनेर मलाई मुक्का वर्षाउन लागिसकेपछि एकचोटि त म ढुनमुनिएर लडिसकेपछि फेरि आफूलाई सम्हालेर उठेँ। उठिसकेपछि एकजनाले के गर्यो भने मलाई झाँगल र झुङ्गल पारेर अनि घोक्राइ मुन्ट्याइ गरेर बाइकमा चढाउन खोज्यो। उसले के भन्यो भने तैँले प्रधानमन्त्री र सञ्चार मन्त्रीको निर्देशनमा मैले बोलेको हुँ, गगन दाई विश्व दाईप्रति मेरो कुनै विद्वेष छैन भनेर बोल्नु पर्यो। भनिसकेपछि मैले के भने सम्माननीय प्रधानमन्त्रीज्यू र सञ्चार मन्त्रीज्यूले यस्तो निर्देशन दिने कुरा म सपनामा पनि सोच्न सक्दिनँ, उहाँहरूले दिएकै होइन, यो 100,000% हावादारी कुरा म गर्नै सक्दिनँ र यस प्रकारको फेक भिडियो पनि बनाउँदिनँ, किनभने त्यसमा म बोल्दिनँ र मेरो एउटा अडान छ, प्रतिबद्धता छ, तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ भनेर मैले त्यस ढङ्गले अडान लिइसकेपछि मलाई लाग्यो मेरो तर्कद्वारा अझै पनि कन्भिन्स हुन्छन् कि भन्ने भ्रम रहेछ मलाई। बढ्ता भाषण गर्छस् भनेर फेरि बङ्की बङ हान्न थाले। त्यसपछि म लडिसकेपछि अब मैले सोचेँ अब यहाँ अलिकति प्रतिकार नगरिकन हुँदैन भन्ने लागिसकेपछि मैले पनि एकजनालाई धकेलिदिएँ। धकेलेपछि त्यो अर्को त्यो धकेलिएको मान्छेपट्टि जान खोज्दै थियो, म बेतोडले कुदेँ, कुलेलाम ठोकेँ अनि मलाई मामु शब्द प्रयोग गर्दै लखेट्दै आए। नियतिलाई सायद यही कुरा मन्जुर थियो कि मैले देशको पक्षमा, जनताको पक्षमा, मानवताको पक्षमा अनि त्यसपछि सुशासन, शान्ति, विकासको पक्षमा धेरै कुरा गर्न बाँकी छ र सौभाग्यवश भनौँ अथवा संयोगले तपाईँहरूको आशीर्वादले ती अपराधीहरूबाट म उम्किन सफल भएँ। उम्किन त उम्किएँ, त्यो जिगज्याग बाटोबाट हिँडिरहँदाखेरि उनीहरूले ढुङ्गामुढा गर्न थाले। निकै ठुला ढुङ्गाहरू मलाई ढाडमा त एउटा ढुङ्गाले लाग्यो, यहाँ खुट्टामा पनि एउटा इँटाले लाग्यो, तर निकै ठुलो पत्थरले मेरो टाउकोमा लाग्नबाट म बाल बाल बचेँ। र त्यसपछि उनीहरू पिछा गर्दै आए, लौरोले पनि प्रहार गर्दाखेरि मेरो फेरि पोहोर साल एक्सिडेन्ट भएको पनि यही खुट्टा यहाँ हेर्न सक्नुहुन्छ, यो घाउ लागेको छ। र यहाँ अहिले त अलिकति मैले दबाई सेवन गरेर यसको बाहिरी चोट त्यति देखिँदैन, भित्र एकदम पीडादायी छ, भतभत पोलेको छ, दुखेको छ।
यहाँ इँटाले हानेको?
हजुर, यहाँ लट्ठी इँटा सबै बज्रिएको छ, यो घुँडा अझ सुन्निएको छ। मैले यो पाइन्ट माथि सार्न सकिनँ। मैले फेसबुकमा राखेको फोटो तपाईँले हेर्न सक्नुहुन्छ, त्यसलाई स्क्रिनसटको रूपमा लिएर तपाईँहरूको मिडियामा पनि राख्न सक्नुहुन्छ। र त्यसपछि म त्यहाँबाट ढुनमुनिँदै भाग्दै, त्यो जिगज्याग बाटो तिनीहरूले देखेनन्, त्यहाँ गल्ली गल्ली छ, म अलिकति घुमाउरो गल्लीबाट यता अगाडि बढिसकेपछि तिनीहरू दुर्वासा जस्तो धारा किटेर सालेलाई अब भनेर यस प्रकारले मुरमुरिएर उनीहरूले मलाई फेला पारेनन्। अब म त्यहाँ वरिपरि बुटामा अथवा पर्खाल छेउमा छेकिएर बस्दा त मलाई जुनसुकै समय खोज्दै आउन सक्छन् भन्ने मेरो मनमा लाग्यो। त्यसपछि म बेतोडले कुद्दै जाँदा ठ्याक्कै त्यो कहाँनिर भने यताबाट म फेरि घुमेर महाङ्काल चोकतिर आउन खोजेँ।
आउँदाखेरि एक ठाउँमा आउँदाखेरि अलिकति त्यो चिप्लो बाटो रहेछ, डङरङ्गै लडी, अगाडि रड रहेछ, त्यसले ठ्याक्कै यो कोरियो र यो मेरो घुँडा पनि जखम भयो। म त अर्धबेहोस अवस्थामा पुगेछु। अनि लड्दै पड्दै एकदम घस्रिँदै बल्ल तल्ल 15-20 मिनटपछि फेरि महाङ्काल चोकमा आइसकेपछि एउटा ट्याक्सी, एउटा मोटरसाइकलवाला मान्छे आएको देखेँ, हात दिएँ। अनि मैले उहाँलाई यस्तो यस्तो भयो, अपराधीहरूले मलाई जेसुकै गर्न सक्छन् भनिसकेपछि उहाँले के भन्नुभयो भने तपाईँ बाइकमा जान सक्नुहुन्न, ट्याक्सीमा जानुहोस् भन्नुभयो। मैले भने मसँग ट्याक्सी चढ्ने भाडा पनि छैन भनिसकेपछि उहाँलाई मैले 200 रुपियाँ दिनुहोस् भने, होइन 200 किन 300 नै लानुहोस्, म ट्याक्सीलाई नै बोलाइदिन्छु भनेर एउटा ट्याक्सी ल्याएर मलाई रेस्क्यु गरेर त्यो उहाँको घरमा छोडिदिने भन्यो। यो खुट्टा यति पोल्यो यति पोल्यो कि मैले गएर तपाईँको रातभरि निदाउन सकिनँ, त्यस्तो घटना घट्यो पहिलो दिन।
अब तपाईँलाई एउटा महत्त्वपूर्ण प्रश्न, रातिको समय 9 बजेको अब आशय के हो?
हजुर, होइन त्यो यस्तो हो, उनीहरूले कुनै जङ्गलमा जाउँ भनेका थिएनन्, 2 किलोमिटर पर जाउँ भनेका होइनन्। त्यहाँबाट अलिकति 10 पाइला 20 पाइला पर गएर त्यो यतापट्टिको बाटोमा बसेर यहाँ घच्चामच्चा हुनसक्छ, उताबाट छेलिएर कुरा गरौँ भनेपछि हो तपाईँले भनेको कुरा ठिकै हो, म बढी सोझो भइछु, आफू भलो त जगतै भलो टाइपले यिनीहरूको मुखमा राम राम छ तर बगलीभरि छुरा छ भन्ने कुरै सोचिनछु मैले। म त्यहाँ फसेँ, मेरो निर्दोषपन र सोझोपनको उनीहरूले फाइदा उठाए
प्रहरीमा उजुरी दिनुभयो?
दिएँ।
कुन वृत्तबाट दिनुभयो?
अब यस्तो भयो, त्यो घटनापछि मेरो मनमा हजार प्रश्न उठे। मैले सोचेँ अब यो परिवारजनलाई चिन्ता पर्ला, धेरै ठुलो सकस होला भनेर मैले तत्क्षण यो घटनाको पहिलो जानकारी आनन्दराम पौडेलजीलाई दिएँ। यस सर यस्तो यस्तो भयो, म के गरौँ भनेपछि तपाईँ अब यो घटनालाई अहिले चुपचाप उ गर्नुहोस्, अहिले नबताउनुहोस्, घरमा धेरै आत्तिन्छन्, बाहिर पनि आत्तिन्छन्, सहन सक्दैनन्, तपाईँले आफ्ना नेताहरूलाई भन्नुहोस् र केही मिडियाका साथीहरूलाई अहिले भन्नु जरुरी छैन, केही समयपछि तपाईँ भन्नुहोला भनेर उहाँले दिएको सुझाव चाहिँ म मान्छु, किनभने उहाँ एउटा वरिष्ठ अग्रज व्यक्तित्व, इमान्दार व्यक्तित्व हुनुहुन्छ, आदरणीय।
भनेपछि तपाईँले प्रहरीमा उजुरी दिनुभएको
हजुर, अब मैले के गरेँ भने सकेसम्म यो घटना सहिदिउँ न त भन्ने लाग्यो, मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने टाइपले सहन खोजेँ।
होइन? यस्ता साङ्गीतिक आक्रमण हुँदाखेरि त ज्यानको असुरक्षा तपाईँलाई महसुस हुन्छ भने यस्ता पछि पनि हुन सक्छन्। तपाईँले प्रहरीमा उजुरी दिन छोडेर मिडियामा यो कुरा बताइरहनु भएको छ अहिले।
होइन, प्रहरीमा उजुरी दिइसकेको छु, यो घटना त म तपाईँलाई बताउँदैछु। तपाईँहरू मिडियाका साथीहरू समक्ष म प्रहरीमा उजुरी दिएको भोलिपल्ट बोलिरहेको छु भन्ने पनि बुझ्नुहोला। भयो के भने आनन्दराम पौडेलजी उहाँ त प्रबुद्ध मान्छे, पहिला सिडिओ पनि हुनुभएको, उहाँलाई प्रशासनिक जानकारी धेरै छ। अनि मैले त्यसपछि भोलिपल्ट त म त्यति हिँड्न सकिनँ, धेरै नै गाह्रो पर्यो। एउटा जरुरी कामले गर्दा थोरै निस्किएको थिएँ, त्यो पनि भतभत पोलेर एकैछिनमा गएर पुगेँ, कटकट खाइरहेको थियो खुट्टा। पर्सिपल्ट जब म गुजेश्वरीबाट तल गएँ अनि त्यसपछि त्यो पुल नजिक छ नि, पुल नजिक पुगिसकेपछि फेरि 3-4 जना लफङ्गा टाइपका गुन्डाहरूले ए समात समात भनेर पिछा गरेको सुनि। अनि त्यसपछि तत्क्षण मलाई के लाग्यो भने यिनीहरूले जुनसुकै हालतमा सुपारी लिएका छन्, त्यो नक्कली भिडियो बनाउनको लागि यिनीहरू प्रतिबद्ध छन्, मलाई समाउन चाहन्छन् भन्ने लाग्यो। मेरो भाग्य त्यही बेलामा एउटा बाइक आयो, मैले दाइ भनेर यसरी हात दिइसकेपछि उनले रोकेपछि मैले के भने भने अब ऊ पनि आत्तिन सक्छ भनेर अलि अगाडि गइसकेपछि मलाई बौद्ध चौकी लगिदिनुहोस् न, एउटा इमर्जेन्सी काम पऱ्यो भनेपछि उनी पनि कुन्नी के लाग्यो, केही नभनिकन सुरुक्क मलाई लगिदिए। अनि चौकीमा गएर मैले उजुरी दिने प्रक्रिया सुरु गर्दाखेरि सुरुमा त त्यहाँका स्टाफहरू पनि एक हिसाबले स्तब्ध हुनुभयो, हतप्रभ हुनुभयो। उहाँहरूले अब मलाई अलिकति मिडियामा बढी चिनेको हुनाले मेरो छवि अब उहाँहरूको भाषामा सेलिब्रेटी नेताको रूपमा रहेछ। र त्यसपछि उहाँले के भन्नुभयो भने अब तपाईँहरूकै सरकार छ, सबै छ, तैपनि यी तत्त्वहरूको बारेमा तपाईँहरूलाई थाहा होला, यिनीहरूको विषयमा, यिनीहरूको त सर धेरै माथिसम्म देश बाहिर पनि सम्बन्ध छ भन्ने हिसाबले काने खुसी गरे। ठ्याक्कै घोषित रूपमा यो भन्न नसके पनि त्यो दिन लगभग उजुरी दर्ता भएन, म रित्तो हात फर्किएँ।
भनेपछि बौद्ध प्रहरीमा उजुरी दर्ता लिने मानेन?
सुरुमा आनाकानी गरियो, हामी लिँदैनौँ भनिएन, भोलि आउनुहोस् अनि त्यसपछि गरौँला, आज तपाईँ तनावमा हुनुहुन्छ भनियो। मैले पनि त्यो कुरालाई अन्यथा लिइनँ, ठिकै छ भन्ठानी। त्यसपछि भोलिपल्ट भन्नाले हिजो यो प्रक्रिया सुरु भएको छ।
भनेपछि तपाईँको त लिन मानेनन् भनेपछि एउटा सामान्य मान्छेले न्याय खोज्न गयो भने त प्रहरीमा चाहिँ के गर्छ?
त्यसलाई नमानेकै भनेर कसरी फ्याट्टै भन्नु? अब उनीहरूलाई पनि के लाग्यो होइन, उनीहरूलाई म दोष दिन चाहन्न, उहाँहरूलाई मैले दोष दिनु छैन, पानीमाथिको ओभानो बन्नु हुँदैन। तर मलाई जहाँसम्म लाग्छ हाम्रो जुन सिस्टम छ, हाम्रो राज्य प्रणाली छ, बडाले जो गर्यो हुन्छ त्यो सर्वसम्मत टाइपको मान्यता छ। त्यो मान्यताको कारण अलिकति सकस चाहिँ आएको छ।
भ्रष्टाचार विरुद्धमा तपाईँले बोल्दाखेरि दुईजना आएर यो आक्रमण भयो भनेर तपाईँले अघि बताउनु भयो, तर ज्ञानेन्द्र शाहीको नाम लिँदा भ्रष्टाचार विरुद्ध त उनी अभियान नै चलाएर हिँडेका छन्, के कारणले कुट्या हुन सक्छ?
होइन, भ्रष्टाचार मात्रै होइन, विदेशी दलालीको पनि कुरा मैले गरेको छु। अर्को कुरो
अनि के ज्ञानेन्द्र शाही विदेशी दलाली हुन् त?
मैले पर्टिकुलर ज्ञानेन्द्र शाहीलाई फोकस गरेको छैन। तपाईँहरूले अनावश्यक रूपमा मान्छेलाई मिडियामा धेरै हाइलाइट गर्नुभएको छ। मान्छे चिन्नुहोस्। पहिलो कुरा के भने उहाँले कत्रो देशभक्तिको कुरा गर्नुभएको थियो, आखिर तपाईँले देखिहाल्नुभयो। तपाईँलाई थाहा छ कुनै पनि हैसियत नभएको, प्रोफाइल नभएको मान्छे 2 वर्ष अगाडि उहाँ गुमनाम हुनुहुन्थ्यो। त्यतिखेर भारतको रको तर्फबाट सेक्युरिटी हेर्ने पूर्व जेनरल अशोक मेहताले उहाँसँग गलामा गला मिलाएर फोटो खिच्नु भएको छ। त्यसपछि भारतीय राजदूत रञ्जित रेसँग उहाँले गला मिलाउनु भएको छ। त्यसै गरी तपाईँले देखिहाल्नुभयो नेपालमा राजतन्त्र फर्काउनु पर्छ भनेर एकदमै लबिङ गरिरहेको, पहल गरिरहेको करण सिंहसँग पनि उहाँले गला मिलाउन भ्याउनु भएको छ। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू बाहिर आएको छ। अर्को कुरा
गला मिलाएको फोटो खिच्दैमा तपाईँले त्यसरी विश्लेषण गर्नु जायज होला र?
होइन, तपाईँहरूले इन्टरनेसनल पोलिटिक्सको त्यो फेनोमेनमलाई गहिरोसँग बुझ्नु भएको छ मलाई आशा छ। कोसँग कस्तो बेलामा फोटो खिचाइयो त्यसको महत्त्व हुन्छ। फेरि एउटा कुरा म भनिदिन्छु तपाईँलाई, नेपालमा जस्तो विदेशमा नेताहरूले जो पाए त्यहीसँग फोटो खिच्दैनन्। फोटो उनीहरूले या त सार्वजनिक जीवन बाँचेको टप मान्छेसँग खिच्ने हुन्, या त उनीहरूले फोटो खिच्ने भनेको उनीहरूकै नजिकको इर्दगिर्दको उनीहरूकै पालन पोषण भरण पोषणमा रहेका मान्छेहरूको खिच्ने हो। यति भनिसकेपछि मैले केही भन्नु छैन।
तपाईँलाई मार्ने उद्देश्यले त्यति बेला आक्रमण गर्न खोजिएको थियो या तपाईँलाई अलिकति तर्साउने प्रकारले उनीहरू प्रस्तुत भए?
होइन, त्यो तर्साउने नै हिसाबले हो। मेरो विचारमा तर्साउने भन्दा पनि उनीहरूको एक मात्र उद्देश्य तर्साएर फकाएर अनेक गरेर उनीहरूले त मलाई अझ के पनि भनेका थिए भने तपाईँलाई के मिनिस्टर बनाए, एम्बेसडर बनाए, तपाईँ भोगभोगै हिँड्नुभएको छ, स्वाभिमानीपूर्वक हिँड्नुभएको छ, सडकमा हुनुहुन्छ, तपाईँको क्षमता प्रतिभादेखि त गगन दाई पनि लोभिनुहुन्छ, तर तपाईँले किन यस्तो गर्नुहुन्छ, तपाईँ किन सत्ताको पक्षमा दह्रो खरो उभिएर शक्तिशाली बन्नुहुन्छ, गगन दाई विश्वप्रकाश दाईको विषयमा किन यस्तो कुरा बोल्नुहुन्छ, उनीहरूको विषयमा किन कुरा यस्तो बोल्नुहुन्छ, तपाईँ नबोल्नुहोस्, बोल्नुहुन्छ होइन। उहाँहरूले त मलाई तँ भन्ने सम्बोधन गर्नुभयो, मैले चाहिँ इज्जतको लागि म प्रायः मान्छेलाई तँ भन्दिनँ, त्यसकारण यो शब्द आयो। त्यस ढङ्गले उनीहरूले मलाई हिप्नोटाइज पनि गर्न खोजेका थिए, एकातिर गाजर अर्कोतिर लट्ठीको नीति अपनाएका थिए। उनीहरूको एकमात्र उद्देश्य जसरी हुन्छ मलाई घोक्राइ र मुन्ट्याइ गरेर त्यहाँबाट लाने, अनि त्यसपछि त्यो फेक भिडियो बनाएर अनि उनीहरूले त्यो प्रसारण गर्ने, उनीहरूको झोलाका अनलाइनहरूलाई त्यो प्रसारण गर्ने उनीहरूको उद्देश्य रहेछ।
तपाईँले काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश र युवा नेता गगन कुमार थापाको यी व्यक्तिहरू हुन सक्छन् भन्ने अनुमान लगाइरहँदा ती व्यक्तिले गगनको र विश्वप्रकाशकै धज्जी उडाउनका लागि उनीहरूको नाम लिएर तपाईँलाई साङ्गीतिक आक्रमण पनि गरे हुनसक्छ, तर तपाईँले मिडियामा चाहिँ प्रुफ नै सहित त्यही प्रकारको भाषा शैली प्रयोग गरेर गगनकै मान्छे हुन् भन्ने टाइपले तपाईँले भनिरहनु भएको, भोलि होइन रहेछन् भने त?
मैले ठ्याक्कै तपाईँको भाषालाई ब्ल्याक एन्ड व्हाइट स्वीकारेर भनिरहेको छैन है। मैले ती मान्छेले चाहिँ गगन विश्वप्रकाश अनि त्यसपछि सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र अनि त्यसपछि बालकृष्णजीको नाम लिए मात्रै भनेको हुँ। अब किन लिए, कसो लिए, यत्रो मिडियामा बोलिसकेपछि उहाँहरूले पनि ध्यान आकर्षण गर्नुहुन्छ कि हुन्न मलाई थाहा छैन। र मलाई जहाँसम्म लाग्छ यत्रो प्रश्न उठिसकेपछि, म माथि यत्रो एट्याक भइसकेपछि, मसँग त प्रमाण छ, मैले बकाइदा अनलाइन टेलिभिजनमा हेर्न सक्नुहुन्छ, दसौँ बिसौँ लाखले त्यसलाई फेसबुकमा डाउनलोड गरेर हेरिसकेका छन्, मेगा भाइरल भएको छ। मैले गगनजी विश्वप्रकाशजीको विषयमा अनि उहाँहरूको विषयमा ज्ञानेन्द्रजी अनि त्यसपछि शङ्कर सुरेन्द्रजी अनि त्यसपछि यतातिर बालकृष्णजीको विषयमा बोलेको कुरा एकदमै भाइरल भएको छ। त्यसको आधिकारिक रूपमा उहाँहरूले खण्डन गर्नुपर्छ या त तथ्यसहित आउनुपर्छ। जब खण्डन गर्न सक्नु भएन, जब उहाँहरूसँग प्रमाण भएन, जस्तो कि मैले भनेको छु सुरेन्द्र भण्डारी भनेको विदेशी ज्वाइँले नेपाली नागरिकता पाउनुपर्छ भनेर लबिङ गर्ने मान्छे हुन्। सुरेन्द्र भण्डारी तिनै मान्छे हुन् जसले सीके राउतलाई हामीले त आत्मसमर्पण गराएर गलाएर संविधान मान्ने शर्तमा नाक रगडाएर मूल प्रवाहमा ल्याएका छौँ। तर सीके राउत देशद्रोही हुँदा, विखण्डनकारी हुँदा उसको प्रशंसा गर्ने, उसले देशद्रोह गर्न पाउँछ, विखण्डनको गतिविधि गर्न पाउँछ, ऊ ट्यालेन्ट हो, जिनियस हो भनेर प्रशंसा गरेर महँगो फीमा सीके राउत देशद्रोही हुँदाखेरि देशद्रोहीको मतियार भएर मुद्दा लड्ने सुरेन्द्र भण्डारी, जसले राइट टु सेल्फ डिटर्मिनेसन सम्बन्धी self determination and constitution making in Nepal, ethnic federalism भनेर सोभियत सङ्घलाई जुन सूत्रबाट टुक्राइएको थियो त्यही सूत्र अनुसार किताब लेख्ने सुरेन्द्र भण्डारी, जसले म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, एक्सन एड एसिया फाउन्डेसन जस्तो जसलाई श्रीलङ्कामा सिआइएसँग सम्बन्धित रहेको भनेर खेदियो, टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानले खेद्नुभयो, त्यस्तो संस्थाको उनी कन्सल्टेन्ट हुन्। ग्लोबल क्रिस्चियन मिसनरी जसलाई हामी वर्ल्ड भिजन इन्टरनेसनल भन्छौँ, त्यो वर्ल्ड भिजन इन्टरनेसनलको पनि कन्सल्टेन्ट हुन् सुरेन्द्र भण्डारी। त्यस कारणले गर्दाखेरि ती रहस्यमय संस्थाहरूमा रहेर विदेशीले नागरिकता पाउनुपर्छ भनेर लबिङ गर्ने सुरेन्द्र भण्डारी, त्यसपछि बीजेपी र भारतीय जनता पार्टी र त्यसपछि आरएसएससँग सम्बन्ध भएको पश्चिमा युरो अमेरिकी सेन्टरसँग जोडिएका जीवनभर धन्दा सेठ भएर काला व्यापारी अनि त्यसपछि अपराधीहरूको पक्षमा केस लड्ने, एक दुईवटा राष्ट्रियताको स्टन्ट गर्ने, आज कम्युनिस्टहरूलाई सखा पार्छु भनेर एन्टी कम्युनिस्ट ग्लोबल फेडरेसनमा जोडिसकेका ती बालकृष्ण नेउपाने, अनि त्यसपछि मैले अघि पनि भने ज्ञानेन्द्र साईजीको विषयमा पनि आइसकेको छ। सिएमा उहाँ असफल हुनुभयो, फेल हुनुभयो, त्यसपछि फ्रस्ट्रेट भएर नेपाल आउनुभयो भन्ने कुराको उहाँले खण्डन गर्नुभएको छैन। यी यावत पात्रहरू अनि गगन विश्वप्रकाश यिनीहरूको बिचमा यो जुन खालको रिमोट कन्ट्रोल छ त्यो कसले चलाउँछ, यिनीहरूको रहस्यमय नेक्सस के हो, मैले सोधेको यही हो। यसको उहाँहरूले तार्किक ढङ्गले, प्रामाणिक ढङ्गले, जस्तो गगनजीले सोभिउमा हुँदा 15 लाख भ्रष्टाचार गरेको, के अरे 65 लाख त्रिचन्द्र कलेजको सोभिउ सभापति हुँदा उहाँले भ्रष्टाचार गरेको तथ्याङ्क मैले दिएको छु। परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउँछु भनेर 5 लाख रुपियाँ झ्वाम पारेको तथ्याङ्क पनि मैले पेस गरेको छु। त्यसै गरी बाख्रा पालनको नाउँमा प्याक्टबाट कृषि अनुदानको नाममा उहाँले 15 करोड रुपियाँ हजम गरेको कुरा पनि मैले त्यहाँ प्रमाणसहित पेस गरेको छु, कुन कुन मितिमा कसरी कसरी भयो भनेर। अनि त्यसपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भिसी नियुक्त गर्दा डाक्टर राजकुमार रौनियारलाई नियुक्त गर्दाखेरि 16 करोडको चलखेल भएको कुरा पनि पेस गरेको छु। अनि त्यसपछि यहाँ इनोभेटिभ फर्मा सञ्चालन गर्दाखेरि विप्लव अधिकारी त्यसका मूल सञ्चालक, त्यसको आधी प्रतिशत सेयर, 50% करोडौँको सेयर गगनजीको छ भनेर अनलाइन मिडियामा आएको कुरा पनि मैले गरेको छु। अर्को कुरा, जनआस्था साप्ताहिकले 2052 साल माघ होइन 2072 साल माघ 13 गते बुधबारको दिन गगन थापा भारतीय दूतावासबाट भत्ता खान्छन् भन्ने हल्ला नेपाली काङ्ग्रेसभित्र फैलिएको छ, पत्रकारको बिचमा पनि छ, चारैतिर यो हल्ला छ भनेर गगन थापालाई कोट गर्दै उहाँको विषयमा जनआस्था साप्ताहिकले 2 कलमको न्युज 2000, म फेरि भन्न चाहन्छु 72 साल माघ 13 गते छापिएको छ। यसको विषयमा पनि उहाँले खण्डन गर्नुभएको छैन र खण्डन नगरिसकेपछि मौनम स्वीकृति लक्षणम टाइपले कतै स्वीकारोक्ति दिएको त होइन भनेर मैले शङ्का व्यक्त गरेको छु। गगनजी तपाईँ इमान्दार हुनुहुन्छ भने विश्वप्रकाशजीको विषयमा पनि मैले भनेको छु। उहाँले र गगनजीले एकनाथ ढकालको छाला काट्ने कोसिस गर्नुभयो। उहाँहरू खुदै युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा एकनाथ ढकालको निमन्त्रणा स्वीकार गरेर पटक पटक विदेश जानुभएको छ। अनि त्यसपछि अर्को कुरा, अरूलाई आक्षेप लगाउन पाइन्छ, आफै फसिसकेपछि उहाँहरूको नैतिकताको जमिन अति कमजोर छ, निम्छरो छ भनेर पनि मैले भनेको छु। र मैले अन्तिममा के भनौँ भने जस्तो विश्वप्रकाशजीले चीनबाट आउने रेलको विरोध गर्नुभयो, नेपालमा बीआरआई मार्फत बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत नेपालमा हुने मेगा प्रोजेक्टको भर्सना गरेर आर्टिकल लेख्नुभयो। उहाँको कार्टर सेन्टरसँग सम्बन्ध के हो? गगनजीले पनि एउटा आइएनजिओ चलाउनुहुन्छ, उहाँहरू युरो अमेरिकी सेन्टरमा जोडिनु भएको छ। अर्को कुरा, गगनजीलाई उहाँले त म अध्ययन भ्रमणको लागि गएको भन्नुभयो, तर गगनजी तपाईँले हामीले बुझेअनुसार त्यतिखेर अनलाइन मिडियामा पनि आएको थियो, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा पनि आएको थियो, सिआइएले थर्ड वर्ल्ड कन्ट्रीमा छानेका मान्छेलाई एक हप्ते दुई हप्ते ट्रेनिङ दिइँदो रहेछ। उहाँले त्यसलाई अध्ययन भ्रमण भन्नुभयो। उहाँले एन्टी कम्युनिस्ट र एन्टी सोसियलिस्ट, कम्युनिस्ट विरोधी र समाजवाद विरोधी ट्रेनिङ लिएर आउनुभएको कुरा उहाँले मिडियामा किन अझसम्म बताउनु भएको छैन भनेर मैले कन्सर्न राखेको हुँ। त्यसको उहाँहरूले तथ्यपरक जवाफ दिनुभएको छैन। म जवाफको प्रतीक्षामा छु
ओके, पोलिटिकल इस्युमा कुनै दिन बसौँला।
र कुनै दिन आवश्यक पर्यो भने म यी मुद्दाहरू लिएर अख्तियार पनि जान सक्छु।
तपाईँको स्वास्थ्यको ओके, यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेर्ने कुरा हो। तपाईँले प्रमाण छ भन्नुभयो, त्यो प्रमाण सायद त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उपलब्ध गराउनु अझ बेटर होला।
हजुर,
र अन्तिममा कतिको सुरक्षित महसुस गरिरहनु भएको छ त?
होइन, हेर्नुहोस्, अब एउटा कुरा के छ भने म आत्मविश्वासले भरिएको मान्छे, म आफू नैतिक छु, म इमान्दार छु, म कसैको मुफ्तमा सित्तैमा एक कप पनि चिया खान्न, म कुनै देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्ति केन्द्रहरूको खेलो बेलोमा छैन भने मलाई ह्युगो चावेज, तत्कालीन भेनेजुएलाका लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजको एउटा भनाइ याद आउँछ, तपाईँको यो शक्तिको, यो स्ट्यामिनाको रहस्य के हो भनेर सिएनएनको पत्रकारले सोद्धा, सायद ल्यारी किङले सोद्धा उहाँले भन्नुभएको थियो, मैले सित्तैमा अमेरिकी शक्ति केन्द्रको एक कप कफी अथवा एक गिलास पानी पनि खाएको छैन भन्नुभएको थियो। पुन्य गौतम पनि आज उठ जोगी फड्कार छाला जता अजाला उतै खाला टाइपले भोक न भकारी पिर न सुर्ता टाइपले अगाडि बढिरहेको छ, जोगी भावका साथ अगाडि बढिरहेको छ। त्यसकारणले गर्दाखेरि जित्नको निम्ति संसार छ, गुमाउन हतकडी छ भन्ने कार्ल मार्क्सको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गरेर mother and motherland are greater than heaven, आमा र देश जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ, जननी जन्मभूमि स्वर्गभन्दा स्वर्गादपि गरीयसीको मान्यतालाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढेको हुनाले म हेर्नुहोस् त्यस्तो खालको डराउँदै छेरभालु भएर पुच्छर लुकाएर अनि त्यसपछि न्युरी मुन्टी नगरेर घोसे मुन्टो लगाएर अगाडि बढ्ने पक्षमा छैन। म बुलन्द ढङ्गले विकृति विसङ्गति, देशघाती अनि त्यसपछि जनविरोधीहरूको दोहोलो काट्दै अगाडि बढ्न चाहन्छु। ममा त्यो साहस र हिम्मत छ। आँटी छोरालाई बाघले पनि खाँदैन भन्ने एउटा उखान छ। त्यसकारणले गर्दाखेरि विकृति विसङ्गति विरुद्ध लड्ने मेरो हजार हात्तीको बल भएको भीमसेन जोशलाई तपाईँहरूले पनि उत्साहित गर्नुहोस्।
हस् पुण्यजी, शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर, तपाईँहरूले पनि शुभेच्छा व्यक्त गर्नुभयो। देश विदेशमा रहनुभएका आदरणीय साथीहरूले मेरो हौसला बुलन्द गर्नुभएको छ। नेपाली काङ्ग्रेसभित्रै रहेको हाम्रा नेकपा अथवा अरू प्रगतिशील साथीहरूले मात्रै होइन, बाहिर नेपाली काङ्ग्रेसमा रहनुभएका साथीहरूले पनि मलाई तपाईँको स्वास्थ्य लाभको कामना भन्दै शुभकामना दिनुभएको छ। म तपाईँहरूप्रति हार्दिक आभारी छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु र मेरो यो खपि नसक्नुको पीडामा तपाईँहरूले साथ दिनुभएको छ। मैले थप उपचार गराइराखेको छु र म विकृति विसङ्गति विरुद्ध एउटा देशभक्त इमान्दार व्यक्तिको हिसाबले निरन्तर लडिरहनेछु। यो देशलाई, यो जनतालाई मुक्तिको फल चखाउनको निम्ति अगाडि बढिरहेको एउटा प्रतिबद्ध मानिस हुँ। मभन्दा धेरै त्यागी, ध्यानी, ज्ञानी पनि व्यक्तित्वहरू हुनुहुन्छ। यो मौका दिनुभयो, यो प्रेस कन्फरेन्स टाइपले तपाईँहरूले मेरो कुरा राख्ने मौका दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।